NASQ दर्ता नम्बरको हेलिकप्टर 11:51 जाँदा खोटाङको बेलाबेसी भन्ने गाउँ स्थित हेलिप्याडमा अवतरण गर्ने क्रममा दुर्घटनामा परेको हो। दुर्घटनामा एकजना यात्रु काठी बहादुर राई घाइते भएका छन् भने अन्य यात्रु तथा चालक दलका सदस्यहरू सकुशल रहेको कम्पनीले जनाएको छ। घाइतेको उद्धारका लागि 9NANA दर्ता नम्बरको अर्को हेलिकप्टर घटनास्थलमा पठाइसकिएको छ। कम्पनीका अनुसार दुर्घटनाको प्रारम्भिक कारण भने तीव्र हावा वा धुलो हुन सक्ने अनुमान गरिएको छ। कम्पनीका प्रबन्धक बालकृष्ण पण्डितले प्रारम्भिक जानकारी दिँदै भनेका छन्, अवतरणका क्रममा हावाको गति केही बढी थियो र धुलो पनि उडेको कारण हुन सक्छ, जसले गर्दा दृश्यता प्रभावित हुँदा सन्तुलन बिग्रिएको हुन सक्छ। विस्तृत कारण भने प्राविधिक जाँचपछि मात्रै खुल्नेछ। हेलिकप्टरका पाइलट सबिन थापा सकुशल रहेको जानकारी पनि दिइएको छ। घटनाबारे थप विवरण भने आउन बाँकी छ र सम्बन्धित निकायले अनुसन्धान गर्ने जनाएको।